आज हामीले च्याप्टर 2 कोअर्डिनेट सिस्टमको बारेमा हेर्न गइरहेका छौँ। यसभन्दा अगाडि हामीले जेनरल इन्ट्रोडक्सनहरू, युजर इन्टरफेसहरू यो सबै गरिसकेका छौँ है। कोअर्डिनेट सिस्टम यो तिमीहरूले पहिलेदेखि नै पढ्दै आएको छौ। कुनै पनि पोइन्टको केही न केही एउटा लोकेसन हुन्छ। जस्तै एउटा मैले एक्सिस बनाएँ भने 2D मा है, जति काम पनि गरिरहेछौँ त्यो सबै हामीले केमा गर्छौँ? 2D मा गर्छौँ। जस्तै एउटा कुनै एक्सिस बनाएँ मैले, यो भनेको एक्स एक्सिस भयो, यो भनेको वाइ एक्सिस भयो। एउटा कुनै पोइन्ट छ मसँग, यो पोइन्टको केही न केही लोकेसन त होला, जसलाई हामीले कोअर्डिनेट भनेर डिनोट गर्छौँ। मतलब यो पोइन्ट यहाँबाट कति टाढा छ? एक्स टाढा छ। यहाँबाट कति टाढा छ? वाइ टाढा छ। अनि सो कोअर्डिनेट हामीले कति लेख्यौँ त? एक्स कमा वाइ लेख्यौँ। अब यही कुरालाई है, यही कोअर्डिनेटलाई हामीले कतिवटा मेथडबाट गर्न सक्छौँ अथवा कतिवटा सिस्टमबाट गर्न सक्छौँ त हामीले। अटोक्याडले जेनरली के गर्छ भने तीनवटा सिस्टमबाट चाहिँ यो कोअर्डिनेट डिफाइन गर्ने काम गर्छ र जसमा हामीले टाइप्स अफ कोअर्डिनेट सिस्टम्स हेर्न गइरहेका छौँ। र त्यो तीनवटा टाइप भनेको एउटा त अब्सोल्युट कोअर्डिनेट सिस्टम भयो, अर्को भनेको रिलेटिभ भयो, अर्को भनेको पोलर भयो। अब यहाँ हेर, सबैको केही न केही मिनिङ छ। जस्तै यो अब्सोल्युट, अब्सोल्युट भनेको तिमीहरूले के बुझ भने टोटल भनेर बुझ। रिलेटिभ, रिलेटिभ भनेको के बुझ्नु? With respect to other. रिलेटिभको मतलब के हुन्छ? विथ रेस्पेक्ट टु अनदर, मतलब रिलेसन छ केही न केही होइन, अर्कोसँग केही न केही रिलेसन छ। पोलर, पोलर भनेको यहाँ चाहिँ एङ्गलको कुरा भइरहेछ भनेर बुझ। अब यसमा जाने कसरी त? एउटा सानो सानो इक्जाम्पलबाट सम्झाउँछु म तिमीहरूलाई। जस्तै मानौ यो छ हाम्रो एक्सिस, यहाँ मैले एउटा लाइन बनाएँ यसरी, यहाँ मैले एउटा लाइन बनाएँ, एउटा लाइन चाहिँ मैले यसरी बनाएँ। अब यो भनेको ए भयो, बी भयो र सी भयो है। अब यो लाइनको लेन्थ भनेको यहाँदेखि यहाँसम्म मानौ 100 युनिट छ र यहाँदेखि यहाँसम्म मानौ 80 युनिट छन् है। यो 100 र यो 80। त्यस पछाडि यो जुन बाँकी बचेको यहाँ देखिरहेको छौ, यो मानौ 50 छ र यो मानौ हाम्रो 70 छ, यति यति छ। अब तिमीहरूलाई ए, बी र सी को कोअर्डिनेट लेख्नु पर्नेछ। सो सुरुमा चाहिँ हामीले के गरौँ भने यो अब्सोल्युटबाट चाहिँ यसको कोअर्डिनेट बुझ्ने कोसिस गरौँ एकचोटि। अब्सोल्युट भनेको जहिले पनि ओरिजिनबाट लिइन्छ, याद राख्ने। अब्सोल्युट जहिले पनि कहाँबाट लिइन्छ? ओरिजिनबाट, मतलब 0 0बाट लिइन्छ। अब जस्तै यो पोइन्टको लागि कति होला त? यहाँबाट यहाँसम्म पुग्नलाई मैले एक्स डाइरेक्सनमा कति हिँड्नुपर्छ? 50 हिँड्नुपर्छ हैन। सो ए को लागि चाहिँ मैले कति लेखिदिएँ? 50 एक्स भयो। र माथितिर कति हिँड्नुपर्छ मैले? 70 हिँड्नुपर्छ। मतलब ए को कोअर्डिनेट कति हुने भयो? 50, 70 हुने भयो। त्यसरी नै अर्को पोइन्ट छ मसँग बी। अब यो बीमा हेर्छौ भने फेरि यहीँबाट लिने है, कहाँबाट लिने हामीले? ओरिजिनबाट नै लिने हो है। यहाँबाट एबाट होइन, कहाँबाट लिने? ओरिजिनबाट नै लिने। अब यो बीसम्म पुग्नलाई मैले ओरिजिनबाट कति हिँड्नुपर्छ होला एक्स डाइरेक्सनमा? 150 हिँड्नुपर्छ। किन? यहाँदेखि यहाँसम्म 50 छ, फेरि यहाँदेखि यहाँसम्म कति छ? 100 छ। सो यो टोटल भनेको कति हुने भयो? यहाँदेखि यहाँसम्म 150 हुने भयो। सो यो भनेको 150। र फेरि यहाँदेखि अब मलाई यो बीसम्म पुग्नलाई चाहिँ माथितिर कति हिँड्नुपर्छ? कति हिँड्नुपर्छ? 70 नै हिँड्नुपर्छ। सो यो भनेको कति हुने भयो? 70 नै हुने भयो। त्यसरी नै सी को लागि हेरौँ। अब यो पोइन्टमा पुग्नलाई एक्स डाइरेक्सनमा कति हिँड्नुपर्छ मैले? 150 हिँड्नुपर्छ। र वाइ डाइरेक्सनमा कति हिँड्नुपर्छ? यो भनेको 80 प्लस यो भनेको कति? 70। टोटल कति छ हाम्रो? 150। सो यो भयो हाम्रो अब्सोल्युट सिस्टममा है। अब्सोल्युट कोअर्डिनेट सिस्टममा चाहिँ हामीले सबै जति पनि कोअर्डिनेट छ, जति पनि पोइन्ट छ नि, सबैको भ्याल्यु हामीले कहाँबाट डिटरमाइन गर्छौँ? ओरिजिनबाट नै गर्छौँ। सो यो थियो अब्सोल्युटको। यसको एउटा आफ्नै सिन्ट्याक्स छ, त्यो सिन्ट्याक्समा भन्छु एकछिनमा। अर्को छ रिलेटिभ। रिलेटिभको मतलब हुन्छ अर्काको रिलेसनमा। जस्तै सुरुमा मैले कुन बनाएँ? ए बनाएँ। ए को रिलेसन कोसँग हुन्छ? ओसँग हुन्छ, ओरिजिनसँग है। ए पछाडि मैले कुन बनाएँ? बी। बी को रिलेसन कोसँग भयो? ए सँग। त्यस पछाडि मैले के बनाएँ? सी। सी को रिलेसन कोसँग हुन्छ? बी सँग। सो अब यसमा चाहिँ कसरी हुन्छ भने ए को लागि जहिले पनि ओरिजिनबाट, मतलब जुन फर्स्ट पोइन्ट छ त्यो जहिले पनि कहाँबाट लिने? ओरिजिनबाट। ओरिजिनबाट लियो भने यो पनि कति हुन्छ? 50 र 70 नै हुन्छ। बी भनेको कहाँबाट लिन्छौ? अब एबाट लिन्छौ। यहाँ हेर, बी पोइन्टमा पुग्नलाई एबाट तिमी हरिजन्टली कति जानुपर्छ? 100 जानुपर्छ। र भर्टिकली कति जानुपर्छ?
भर्टिकली एबाट है, एबाट बीमा पुग्नलाई भर्टिकली कति ट्राभल गर्नुपर्छ? 0 ट्राभल गर्नुपर्छ। मलाई माथि त जानु परेन नि, त्यही लेभलमा छ नि त, हैन? त्यसरी नै सी को लागि हेर, अब यो सीमा पुग्नलाई मैले के को रेस्पेक्टमा लिनु पर्यो त? यो बी को रेस्पेक्टमा लिनु पर्यो। भने पछाडि बीबाट सीमा जानलाई हरिजन्टली कति मुभ गर्नुपर्छ मैले? कति मुभ गर्नुपर्छ? 0 मुभ गर्नुपर्छ। भर्टिकली कति मुभ गर्नुपर्छ? 80 मुभ गर्नु पर्यो, हैन? अब यसैको ठाउँमा चाहिँ फेरि मानौँ न यतातिर भइदिएको भए अर्को पोइन्ट, यहाँ अर्को पोइन्ट मानौँ डी भइदिएको भए, सो डी को लागि चाहिँ मैले कहाँबाट लिनु पर्थ्यो? सीबाट लिनु पर्थ्यो। अब सीबाट कति मुभ गर्नुपर्छ मैले हरिजन्टल? कति गर्नु पर्यो? -100 गर्नु पर्यो है। अब तिम्रो ओरिजिन यो हो। अब मतलब जुन प्रिभियस पोइन्ट हुन्छ नि त्यही हाम्रो अब के को काम गर्छ? ओरिजिनको काम गर्छ।
ओरिजिनको।
सो अब ओरिजिनबाट हामी त लेफ्टतिर गइरहेको हो नि त, लेफ्टतिर गइरहेछौँ भने त्यो केमा काउन्ट हुन्छ? माइनसमा। सो -100 अनि माथितिर अथवा तलतिर कति? 0। सो यसरी यो हाम्रो के भयो त? रिलेटिभ कोअर्डिनेट सिस्टम भयो। के भयो?
Relative coordinate system.
relative coordinate system भयो। त्यसरी नै यदि पोलरको कुरा गर्दा है, यो पोलरको कुरा गरौँ, हेरौँ पोलरमा के हुन्छ। पोलर भनेको याद राख्ने एउटा हुन्छ डिस्टेन्स पोलरमा, र त्यसमा चाहिँ हामीले एङ्गल पनि दिनुपर्ने हुन्छ है, एङ्गल पनि दिनुपर्ने हुन्छ। र एङ्गल जहिले पनि अटोक्याडमा एङ्गल जहिले पनि के हुन्छ भने यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा मेजर गरिन्छ है। जस्तै यो कुनै एउटा लाइन छ भने र यो लाइनको एङ्गल चाहिएको छ भने यसरी मेजर गर्छ त्यसले एङ्गल। यतातिर लाइन छ भने त्यसले एङ्गल कसरी मेजर गर्छ? यसरी यो एङ्गल मेजर गर्छ त्यसले, जहिले पनि कुन डाइरेक्सनमा? एन्टी क्लकवाइज डाइरेक्सनमा। सो अब पोलरको लागि हेरौँ। पोलरको लागि जस्तै यो ए पोइन्टको लागि, हामीले सिम्पली यही राख्छौँ, 50 र 70 नै राख्ने हो। ए को लागि के राखिन्छ? 50 र 70 नै राखिन्छ।
50
अब बी को लागि हेर, पोलर कोअर्डिनेटमा पोलर चाहिँ यस्तो हुन्छ, आर अनि ठिटा है। यो आर भनेको डिस्टेन्स र यो ठिटा भनेको के हो? एङ्गल हो। अब यो बीमा पुग्नलाई डिस्टेन्स कति छ? डिस्टेन्स कति छ? 100। यसमा हरिजन्टल भर्टिकलसँग मतलब भएन मलाई, यो यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, डिस्टेन्स जे पनि हुनसक्छ। सो अहिले
एहिमे ओरिजिन से लेबै कि पॉइंट ए से लेबै?
यो पोइन्ट एबाट
पोलारो में।
पोलारमा पनि त्यही हुन्छ, सिन्ट्याक्समा हामीले त्यो बुझ्छौँ मजाले। पोलारमा पनि हामीले के गर्नुपर्छ त, जुन हाम्रो प्रिभियस पोइन्ट छ नि हामीले त्यसलाई चाहिँ ओरिजिन मानेर लिने। अब यो एबाट बीमा जाँदा डिस्टेन्स कति छ हाम्रो? 100 छ। सो मैले आरको ठाउँमा यहाँ 100 लेखिदिएँ। अब एङ्गल कति होला त? एङ्गल कति छ? 0 छ है। यहाँदेखि यो तिम्रो मानौँ न एउटा यसरी लाइन छ, अब अर्को लाइन पनि त यसैमा बनिरहेछ नि त हैन। यही लाइनबाट यही लाइनमा एङ्गल बनाउन कति डिग्रीको एङ्गल हुन्छ? 0 डिग्री।
0।
त्यसरी नै यदि यो बी को लागि गर्छौ भने, सरी यो सी को लागि गर्छौ भने हेर, सी को लागि डिस्टेन्स कति मुभ गर्नु पर्यो बीबाट? 80।
80।
डिस्टेन्स मुभ गर्नु पर्यो 80। एङ्गल कति छ अब? यो जहिले पनि यस्तो हुन्छ है, यो लाइनबाट चाहिँ हामीले क्यालकुलेट गर्छौँ। अब यो लाइनबाट यो एङ्गल कति डिग्री छ हेर त?
90।
90 डिग्री। सो यहाँ हामीले कति गर्छौँ? 90 गर्छौँ। त्यसरी नै यहाँ अर्को पोइन्ट के छ हाम्रो? डी छ। अब डी को लागि डिस्टेन्स कति मुभ गर्नुपर्छ हामी? अब यहाँ हेर, डिस्टेन्स गर्दा चाहिँ यसमा हामीले यदि माइनस गर्छौँ भने यो त यतातिर आउँछ, तर एङ्गल लिँदा फेरि हामीले अर्को एङ्गल लिनु पर्यो, होइन भने सिम्पली हामीले के गर्छौँ, डिस्टेन्स जहिले पनि पोजिटिभ लिने है। डिस्टेन्स जहिले पनि पोजिटिभ कति हुने भयो? 100। सो यहाँ चाहिँ मैले 100 लेखिदिएँ। एङ्गल कति हुन्छ हेर, एङ्गल भनेको यहाँबाट यसरी घुम्यो भने यो कति डिग्रीको एङ्गल बनायो? 180 डिग्री। सो 180 डिग्रीको एङ्गल राखेँ भने यो लाइन आफै के हुन्छ त? यतातिर घुमेर बन्छ 100 डिस्टेन्समा है। सो यो के भयो त? हाम्रो पोलर कोअर्डिनेट सिस्टम भयो है आर थिटामा। यो भनेको आर थिटामा यो हाम्रो पोलर कोअर्डिनेट सिस्टम भयो। अब यही कुरालाई हामीले के गर्छौँ भने अटोक्याडमा प्लट गरेर हेर्छौँ, तर त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ? सिन्ट्याक्स बुझ्नुपर्छ यो सबैको। यहाँ असाइनमेन्टको लागि सबभन्दा पहिले हामीले अब्सोल्युट कोअर्डिनेट सिस्टमबाट हेरौँ। हामीलाई एउटा रेक्ट्याङ्गल बनाउनु पर्नेछ। सिन्ट्याक्स हामीलाई थाहा छ, सिन्ट्याक्स के हो यसको लागि? Hatch x comma y. So हामीलाई चाहिँ एउटा रेक्ट्याङ्गल बनाउनु पर्नेछ एबिसिडी, मानौँ न यस्तो केही होला एउटा रेक्ट्याङ्गल, र यो रेक्ट्याङ्गलको यहाँ हामीलाई सबै कोअर्डिनेटहरू दिएका छन् है। मानौँ न यो ए छ भने यसको कोअर्डिनेट कति छ? 0 0। यो जुन बी देखिरहेको छौ यसको कोअर्डिनेट कति छ? 100 0। त्यस पछाडि यो सी छ, यसको कोअर्डिनेट कति छ? 100 कमा 60 र यो जुन डी छ यसको कोअर्डिनेट कति दिएको छ? 0, 60। अब यो कुरालाई हामीले के गर्नु पर्यो भने अटोक्याडमा प्लट गर्नु पर्यो। र यो जुन रेक्टेङ्गल बन्छ हाम्रो, यो रेक्टेङ्गलको लेन्थ कति हुने भयो? 100 हुने भयो। ब्रेथ कति हुने भयो यसको? 60 हुने भयो। मतलब यहाँ जुन बनिरहेछ त्यो 100 बाई 60 को बनिरहेछ है। यो कोअर्डिनेट खालि टिपिराख, हामीलाई त्यहाँ इन्ट्री गर्न सजिलो हुन्छ। यदि हामीले कोअर्डिनेट सिस्टमको अब्सोल्युट कोअर्डिनेट सिस्टममा गरिरहेछौँ भने जे बनाउँदा पनि है, जे प्लट गर्दा पनि सिन्ट्याक्स के हुन्छ हाम्रो? ह्याच एक्स कमा वाई गर्ने अनि इन्टर गरिदिने, चाहे त्यो रेक्टेङ्गलको लागि होस् चाहे त्यो ट्रायङ्गलको लागि होस्। यहाँ ट्रायङ्गल बनाउँदा पनि तिम्रो ट्रायङ्गल यस्तो बन्ला, यस्तो बन्ला, कस्तो बन्ला होइन। यहाँ हामीलाई के कोअर्डिनेट दिएको छ त्यो कोअर्डिनेट चाहिँ हामीलाई थाहा हुनु पर्यो खालि। त्यस्तै यहाँ पेन्टागन छ एउटा, पेन्टागनको कोअर्डिनेट हामीलाई थाहा छ। अब यही सब हामीले के गर्दैछौँ त्यहाँ प्लट गर्न गइरहेका छौँ। ल अब चाहिँ प्लट गर्ने स्टार्ट गरौँ है। सबभन्दा पहिले हामीले रेक्ट्याङ्गलको लागि गर्छौँ। रेक्ट्याङ्गलको लागि जहिले पनि कोअर्डिनेट सिस्टमबाट प्लट गर्नलाई जहिले पनि सबभन्दा पहिले हामी लाइन कमान्डमा छिर्नु पर्यो। त्यसको लागि कि त तिमीले यहाँबाट लाइन सिलेक्ट गर्दा पनि हुन्छ हैन, होइन भने नर्मली के गर्न सक्छौ, एल थिच्ने अनि इन्टर गरिदिने। एल थिचेर इन्टर गर्यो भने त्यहाँ तिमीहरूलाई स्पेसिफाई फर्स्ट पोइन्ट भनेर त्यहाँ एउटा प्रम्प्ट आउँछ। स्पेसिफाई फर्स्ट पोइन्ट भनेर प्रम्प्ट आउँछ। त्यहाँ तिमीहरूले सिम्पली के गर्नु पर्यो भने 0, 0 अनि इन्टर गरिदिनु पर्यो। यहाँ हेर है फेरि एकचोटि। ल सबभन्दा पहिलो काम के गर्ने, आफ्नो किबोर्डमा एल गर्ने, इन्टर गर्ने। यसरी गर्दा हामी लाइन कमान्डभित्र छिरिसकेका छौँ है। र त्यहाँ तिमीहरूलाई स्पेसिफाई फर्स्ट पोइन्ट भनेर त्यहाँ प्रम्प्ट देखाइरहेछ। अब फर्स्ट पोइन्ट हाम्रो ए पोइन्ट हो। ए को कोअर्डिनेट कति छ हामीसँग? 0 0। भनेपछि त्यहाँ ओरिजिनबाट स्टार्ट गर्न भनिरहेछ त्यसले। मैले के गरेँ यहाँ हेर, 0 र त्यस पछाडि कमा दिएँ। कमा दिने बित्तिकै अब अर्को बक्समा गयो। त्यसरी फेरि मैले 0 गरेँ अनि इन्टर गरिदिएँ। अब यहाँ हेर त फर्स्ट पोइन्ट त्यसले आफै लिइदियो, हो कि होइन? 0 0 त्यही ओरिजिन छ। मैले चाहिँ मेरो युसिएस आइकनलाई कर्नरमा सिफ्ट गरिदिएको छु र ओरिजिनलाई मैले त्यहीँ बिचमा छोडेको छु। त्यस पछाडि अर्को पोइन्ट कति छ हाम्रो? 100, 0 छ। त्यसको लागि त मैले अब कहाँबाट लिनु पर्यो? ओरिजिनबाट लिनुपर्छ। सो सिन्ट्याक्स कति छ हाम्रो हेर त, सिफ्ट अनि ह्याच आयो है। पहिला सिफ्टमा राखेर त्यस पछाडि के गर्छौ, ह्याच गर्छौ। त्यहाँ हेर ह्याच भनेर देखिरहेको छ एउटा बक्समा, सानो बक्समा होइन। र त्यस पछाडि कति गर्ने, 100 गर्ने। त्यस पछाडि तिमीहरूले कमा गर्छौ र 0 गर्छौ अनि एन्टर गरिदिन्छौ। त्यहाँ हेर अर्को पोइन्ट पनि आयो। अब त्यस पछाडि नेक्स्ट के छ हाम्रो? सी पोइन्ट छ। सी पोइन्टको कोअर्डिनेट कति दिएको छ? 100, 60 दिएको छ। यसको लागि फेरि के गर्नु पर्यो? ह्याच गर्नु पर्यो, 100 गर्नु पर्यो, कमा गर्नु पर्यो अनि 60 गर्नु पर्यो अनि इन्टर गरिदिने। त्यहाँ हेर तेस्रो पोइन्ट पनि आयो। त्यस पछाडि डी पोइन्ट चाहिएको छ। डी को लागि कोअर्डिनेट कति दिएको छ हामीलाई? डी को लागि कति दिएको छ हामीलाई? 0, 60 दिएको छ। सो यसको लागि पनि के गर्छौँ हामीले? ह्याच गर्छौँ, 0 गर्छौँ, कमा गर्छौँ अनि 60 गर्छौँ, त्यस पछाडि एन्टर गरिदिने। अब यसलाई बन्द पनि त गर्नुपर्ने रेक्ट्याङ्गलको लागि होइन। सो यसलाई बन्द गर्न हामीले के गर्नुपर्छ? सिधै सी गर्ने अनि इन्टर गरिदिने, क्लोज गरिदिने। ल अब बन्द गर्नलाई सिधै सी अनि इन्टर, आफै क्लोज हुन्छ त्यो। सी भनेको क्लोज हो है। यदि यसको डाइमेन्सन चेक गर्नु पर्यो भने तिमीहरूले यसको डाइमेन्सन पनि चेक गर्न मिल्छ मजाले। कति 100 100 राखेको छ होला, 100 राखेको छ भने यसको डाइमेन्सन एकचोटि चेक गरिहालौँ। डाइमेन्सन कति यहाँ 100 देखाइरहेछ, 100 देखाइरहेछ होइन। ल त्यसरी नै यसको यो जुन हाइट चेक गर्छु, अब हाइट पनि कति हुनु पर्यो? 60 हुनु पर्यो। ल यहाँ हेर हाइट पनि कति देखाइरहेछ हामीलाई? 60 भनेर यहाँ देखाइदियो। भने पछाडि एउटा हाम्रो कम्प्लिट भयो। अब यही तरिकाले हामीले के गर्छौँ भने यहाँ जुन यो ट्रायङ्गल दिएको छ 20 20, 120, 20, 70, 100 यो वाला, अब हामीले यो ट्रायङ्गल बनाउनेछौँ। सो यसको लागि अब हामीले के गरौँ भने यो ड्रइङबाट हामी अर्को ड्रइङमा जाउँ। हजुर लास्टमा सी गर्ने अनि इन्टर गरिदिने। ल अब अर्को ड्रइङमा हामी आइसकेका छौँ र अब हामीले त्यो ट्रायङ्गल बनाउनु पर्नेछ। ट्रायङ्गलको लागि फर्स्ट पोइन्ट कहाँबाट स्टार्ट भइरहेछ हेर त। ट्रायङ्गलको लागि फर्स्ट पोइन्ट कहाँबाट स्टार्ट भयो? 20 20बाट, मतलब ओरिजिनबाट स्टार्ट भइरहेको छैन। सो हामीले के गर्छौँ नर्मली यसमा केही गर्नु पर्दैन, सिधै एल इन्टर गर्ने अनि 20 दिने, कमा 20 दिने, अरू केही गर्नु पर्दैन। फर्स्ट पोइन्ट हाम्रो आइसकेको छ है। लाइन कमान्ड, अब कमान्डभित्र हामी छिरिसकेका छौँ। त्यस पछाडि प्रम्प्ट सोध्छ त्यसले स्पेसिफाई फर्स्ट पोइन्ट भनेर, अनि हामीले 20, 20 प्रोभाइड गरिदियौँ। त्यस पछाडि नेक्स्ट पोइन्टको लागि कति दिएको छ हामीलाई? 120, 20। र यो हामीले अब्सोल्युटबाट गरिरहेछौँ। त्यसको लागि सिन्ट्याक्स के हुन्छ त हाम्रो? ह्यास गर्ने अनि कति 120 छ, 120 गर्ने, कमा गर्ने, अनि त्यस पछाडि कति छ हाम्रो? 20 छ, अनि इन्टर गरिदिने। अर्को पोइन्ट पनि आयो। अर्को पोइन्ट आइसके पछाडि अब नेक्स्ट पोइन्ट के भनेको छ त्यसले? 70, 100 भनेर। त्यसको लागि फेरि मैले सिफ्ट ह्यास गर्छु अनि कति भनेको छ? 70, 100 गर्ने अनि इन्टर गरिदिने। अब त्यस पछाडि यसलाई क्लोज गर्नु पर्यो। क्लोज गर्नलाई सिम्पली मैले यहाँ आएर यसरी जोडिदिन पनि सक्छु है, सिधै आएर यहाँ जोडिदिने, होइन भने सिम्पली के गर्न सक्छौ? सी गर्ने अनि एन्टर गरिदिने, त्यो आफै त्यहाँ आएर क्लोज भइदिन्छ र कमान्डबाट बाहिर निकालिदिन्छ त्यसले। यसरी हामीले ट्रायङ्गल बनाउन सक्छौँ। नेक्स्ट अब हामीलाई यहाँ पेन्टागन दिएको छ है। यो पेन्टागन पनि हामीले कुन सिस्टमबाट बनाउने हो? अब्सोल्युट सिस्टमबाट नै बनाउने। यसको पनि यहाँ छ हामीसँग कोअर्डिनेटहरू। यसको चाहिँ कहाँबाट स्टार्ट भइरहेछ? 50 50बाट स्टार्ट भइरहेछ। सो फेरि हामी अटोक्याडमा जाउँ, हामीले अर्को एउटा ड्रइङ भित्र छिरौँ है र अब स्टार्ट गरौँ। सो सबभन्दा पहिले के गर्ने? एल इन्टर गर्ने। त्यस पछाडि फर्स्ट पोइन्ट हाम्रो के छ? 50, 50। सो सिम्पली मैले के गर्छु? 50 गर्छु, कमा 50 गर्छु अनि इन्टर गरिदिन्छु। फर्स्टको लागि चाहिँ मैले धेरै केही गरिराख्नु पर्दैन, एट the rate ह्यासहरू केही पनि दिनु परेन, किन जहिले पनि त्यो ओरिजिनबाट नै लिन्छ फर्स्टवाला। यदि अर्को कुनै पोइन्टबाट लिनुपर्ने छ भने मात्रै मैले एट the rate गरेर गर्छु। त्यस पछाडि अर्को पोइन्ट के छ? 120। त्यसको लागि के गर्ने? ह्याच गर्ने, 100 गर्ने, कमा 20 गर्ने अनि इन्टर गरिदिने। अर्को पोइन्ट आयो। त्यस पछाडि के छ? 150, 50, ह्याच गर्ने, 150 गर्ने, कमा अनि 50 अनि इन्टर भयो। त्यस पछाडि छ 130, 120, 130, 120। ल अर्को पोइन्ट आयो। त्यस पछाडि छ 70, 120। सो ह्याच 70, 120 अनि इन्टर। त्यस पछाडि सी गरे अनि इन्टर गरिदिए। अब मैले यसलाई हल्का सानो बनाएर हेर्दा अथवा ड्रइङ भित्र ल्याउँदा चाहिँ यहाँ हेर पेन्टागन बनिसकेको छ, बनिसकेको छ। सो यसरी चाहिँ हामीले अब्सोल्युट सिस्टमबाट गर्न सकिहाल्छौँ, सकिन्छ होइन? ल यति यो तिनवटा गरेर हाम्रो अहिलेको लागि चाहिँ सकिन्छ। अब बाँकीहरू तिमीहरू आफैले पनि प्र्याक्टिस गर्नु। अब यस पछाडि चाहिँ हामी गइरहेछौँ अर्को असाइनमेन्टतिर, जुन कि छ हाम्रो रिलेटिभ कोअर्डिनेट सिस्टम। ल यो रिलेटिभको लागि पनि यसको यो टिपेर राख त यो कोअर्डिनेटहरू। यसमा पनि एउटा रेक्टेङ्गल बनाउनु पर्ने छ, तर अब रिलेटिभबाट जानु पर्यो, अब्सोल्युटबाट होइन। अर्को चाहिँ स्टेपहरू जस्तै बनाउनु पर्यो एउटा सेप खालि, त्यसको लागि पनि हामी रिलेटिभबाटै जानुपर्छ। यतातिर एउटा रुम बनाउनु पर्नेछ, त्यो पनि हामीले कहाँबाट जान्छौँ? रिलेटिभबाटै जान्छौँ।